तर राम्रो गएको छ नि, दुईवटा मात्रै भिडियो रहेछ। दुईवटा मिनटमा परिरहन्छ त। खिच्नु है, खिचेको छैन ल।
ल अलि यता बस भाइ, तिमी अलिकता यता। ल अलि चस्मा देखाऊ।
बाजेको धार।
ल एकदम नर्भस नहुने है, केही पनि छैन,
के गरेको यार? लाइभ गरेको हो क्या?
केही हुँदैन। ल ठ्याक्क बोल भन्छु काका है त, काका है त, रेडी हेर्ने, उसैलाई हेर्ने, बोल रेडी, के हो कुरा बोल भन्यो, ग।
लाइभ गरे जस्तो लाग्यो।
के कुला लु बोल।
काका, तपाईँलाई मैले एउटा कुरा लुकाएको छु। म चाहिँ गे हो, त्यही भएर मलाई केटी मन पर्दैन। अलिकति मिलेन?
क्यामेरामा चाहिँ पुलुक्क नहेरिदिनु ल।
एउटा कुरा लुकाएको छु मात्रै आओस् न है, एक्कासी आयो त्यो काका भन्ने, बोल बोल डाका भन्छ उसले।
ल
अनि मैले तपाईँलाई अहिलेसम्म एउटा कुरा लुकाइरहेको छु है त, काका मात्रै पहिला नर्भस अलिकति काका त्यो खालको, अनि मैले तपाईँलाई एउटा कुरा लुकाइरहेको छु है त।
खिचिरहनु न।
ल रेडी मोड रेडी बोल्दै भाइ ग।
लु बोल।
काका,
के हो डाका?
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाइरहेको छु।
ए क्यामेरा सिफ्ट भयो, अनुहार यता आयो है, उसैलाई मात्रै हेर्ने ल, रेडी मोड ग।
क्यामेरा क्यामेरा हेर्दैन। के भन्?
काका,
लु भन्न छिटो डाका।
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाइरहेको छु। मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
ल गाली गर त एक दुईवटा, अनि रियाक्सन पनि दिएर है रूपक, उसैलाई हेरेर ल देऊ।
उता क्यामेरा बेला उमेरमा त नि मलाई सातचोटि केटी मन परिसकेको थियो। तैँले ती केटीले पो मलाई मन पराएनन् र मेरो बिहे भएन त। कस्तो त्यो दिनमा जन्मे मान्छे यति अकडा हुन्छन् गाँठे। कस्तो त्यो केटी कति लाम्ली थिइन्, मलाई नि बिहे गरौँ गरौँ जस्तो लागेको थियो। बिहे नि गर्दैन यार, केटी कुनै मन पराउँदैन।
ल यति मात्रै भनौँ। उता तिमीले गर है,
लड्ने लड्नु भयो तेरिका।
तिमीले नि अब त्यो डाकावाला है,
के कुरो भन् डाका भन्नु।
अहिले चाहिँ के हो कि?
थोरै यता जाऊ त, अलि यता लिऊ काका भन, धेर स्वाङ नपारिकन भनिहाल डाका है त।
ल
रेडी मुड ग।
काका,
धेर सङ्ग नपालिकन भनिहाल डाका।
मैले तपाईँलाई एउटा कुरो लुकाएको छु।
ल यसमा अलिक गाली गर है त।
ल
फेरि सुरु।
बाबा ठाकुरले यो त मेरो भतिजो नै होइन कि जस्तो लाग्यो, आफ्नालाई लुकाउने यस्तो खालको टाइप आओस् ल। के हो कुरो यहाँ खुत्लुक भन्, होइन भने तँलाई खुलु खुलु अहिलेको अहिले म अहिलेको अहिले जुन डाँडाबाट आएको थिएँ त्यही डाँडा खेदाउँछु है त।
ल
ग।
काका,
के कुरो भन् डाका?
मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाएको छु।
ए त आफन्तलाई लुकाउने कुरो लुकाउने, फेरि सुरुदेखि भन्छु ल।
ल राम्रो गर भाइ, मुड बाबा ठाकुरले मुड ग।
काका, मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाएको छु।
बाबा ठाकुरले आफन्तलाई कुलो लुकाएको छु, यस्तो खालको मान्छे लछस् कि त के कुलो लुसित भनिहाल त। बाउ बाजेको इज्जत माटामै मिलाउने भइस् नि तैँले।
के भन्छ किन अड्किरा सुइसी जाऊ न भाइ।
भनेकै छैन।
के भन्नु अहिले त्यो भन्नु?
बाबा ठाकुरले यसलाई त मैले अहिलेसम्म आफ्नै छोलो जस्तो सम्झेको थिएँ, कुलो लुकाउँदो पो रहेछ।
ए कुरो लुकाउँदो रहेछ ल।
है त, कुलो लुकाउँदो पो रहेछ। खुलु खुलु मेरो अहिले कुलो
ए अँ खुलो खुलो भन्छस् कि?
तँलाई जुन डाँडाबाट आएको थिएँ त्यही डाँडा कताइदिउँ। ल रेडी ग।
ल
काका, मैले चाहिँ तपाईँलाई एउटा कुरो लुकाएको छु।
बाबा ठाकुरले आफन्तलाई कुरो लुकाएको छु, मैले तँलाई मेरो आफ्नै छोरो जस्तो गरेर चाहिँ गरेको हो कि होइन? भतिजो जस्तो कहिले गरेको छु तँलाई?
छैन।
खुलो खुलो के हो भन्।
होइन भनेदेखि तँलाई जुन डाँडोबाट आएको थिइस् त्यही डाँडोमा पुल्याइन्थ्यो नि फेरि। छिटो भन्।
मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
बाबा ठाकुरले
पहिला बाबा ठाकुरले भनेको छैन भाइ, के अरे भने के अरे, ल ल पर्दैन थोरै, के अरे मात्रै भन।
त्यो पनि भन्नु अघि दिएको।
रेडी मोड ग।
ल
काका
म के हो?
म गे हो। काका म चाहिँ गे हो।
के हाले
ल ठिक छ यो,
उताको गएन।
ठिक छ यो। ल ए आऊ है, कहाँ गयो केटाकेटीहरू? खसुले
क्यामेरा
कहाँ गयो यिनीहरू?
सोल्टिनी
कता गयो?
अब कसो छ?
यहीँ एउटा गर्नु पाए हुन्छ बाजेको। प्रदीप भाइ भयो कि भएन रेडी? ल अलिक सेपरेट गरौँ, यता आउनुहोस्। ऊ ढलो नि, अब ऊ ढलो, ढलेपछि गाउँमा त्यो खालको कुरा हुन्छ। भएपछि तपाईँले चाहिँ आफ्नो जो पार्टनर हो उहाँसँग अब यो खालको चाहिँ परिस्थिति सिर्जना हुँदैछ, अब प्लिज अब हाम्रो जुन प्रेम थियो त्यसलाई अब के भन्छ त्यसलाई विवाहमा परिणत गरौँ, होइन भने यो समाजले अब मलाई अर्को केटीसँग बिहा गर्न बाध्य तुल्याउँछ, त्यसो भने हाम्रो सम्बन्ध फेरि बिग्रिन सक्छ, म त कुनै हालतमा केटीसँग बिहे गर्न सक्दिनँ, तिमीसँगै हो बिहे गर्ने, तिमी तुरुन्त काठमाडौँ छोडेर तुरुन्त बिहे गर्नको लागि आऊ भन्ने खालको हुनुपर्छ है त, होइन? त्यही गरौँ होइन?
त्यही हो।
ल
भाग्य त उता देखाउँदै।
ए च्याप्नु नि घर कुनमा त्यसमा
पर पिचमा गर्छ
उतापट्टि छ घर चाहिँ है त। यहाँबाट फोन रिङ गयो, रिङ गएपछि उताबाट उठाएर अँ भन त रूपक भन्ने आयो है, अनि त्यस पछाडि यता है त अरू कन्भर्सेसन कहाँनिर झार्नु पऱ्यो, छिरेर अलिकति ठ्याक्क इन गरेर है त, राम्रो पनि देखाउनु पऱ्यो नि मान्छे होइन। त्यो भएर खोइ आमा बोलाउ न, तिमीहरू कहाँ जान्छ यार? उता ठ्याक्क फर्क्यौँ फर्क्यौँ हो, त्यहाँबाट स्वाट्ट कानमा लाउँ, सुन न अनुभव है त, क्यामेरा नहेरौँ, यता हेरे पनि हुन्छ यता हेरे पनि हुन्छ है। रेडी मोड रेडी आउँ,
सुन न अनुभव।
भन त, यताको कन्भर्सेसन म दिन्छु है, क्याच गर्नु है, क्याच गर्नु है। रेडी ल मोड गो।
सुन न अनुभव।
एकैछिन ल, धेर अहिलेको फ्रेमभन्दा बाहिर गर, ठ्याक्कै फ्रेम कहाँ आउने ठ्याक्क त्यहीँ ल आऊ।
सुन न अनुभव।
भन त रूपक।
सुरुमा अब के अरे काकाले मेरो बिहेको कुरा चलाइरहनु भएको छ। कुरा चलाइरहनु भएको छ अनि अब तिमीलाई त थाहा छ नि हाम्रो रिलेसनको बारेमा।
त्यो त थाहा छ, अभियसली थाहा छ, उसले भर्खर कुरा चलाइरहनु भएको छ, के अरे भन्छ ऊ। त्यो खालको कति कति भन्ने अलिअलि भनौँ न त, सुन न रूपकसम्म मात्रै जाओस् पहिलो ल, त्यसपछि के बजेर हैरान छ। रेडी ल आयो,
सुन न अनुभव।
क्यामेरा नहेरौँ, रेडी
सुन न अनुभव,
ल ठिक छ, त्यही त्यतिकै कानमा राख, कानमा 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 राख, कानमा राख्ने। भन त रूपक।
हाम्रो चाहिँ यहाँ
रूपक भनेपछि हेर न, म यहाँ चिबे काकाकोमा आएको थिएँ, चिबे काकाकोमा आएको थिएँ, उहाँले चाहिँ मेरो बिहे गरिदिन खोज्दै हुनुहुन्छ। ल फेरि रेडी, नहल्लिने, क्यामेरा हुन्छ, रेडी ग।
यता गाउँमा तिमीलाई त थाहा छँदैछ नि, हामी एकअर्कालाई माया गर्छौँ भन्ने।
क्यामेरा लुक भइरहेछ है, क्यामेरा लुक भइरहेछ। यति भन्नु पऱ्यो कि के भन्नु पऱ्यो भने सुन न, म यहाँ चिबे काकामा आएको थिएँ, उहाँले मेरो बिहे गरिदिन खोज्दै हुनुहुन्छ है, त्यति। ल ल रेडी। सुन न, म यहाँ चिबे काकाकोमा आएको थिएँ, उहाँले मेरो बिहे गरिदिन खोज। रेडी मोड। भन त रूपक।
सुन न, म चिबे काकाकोमा आएको थिएँ, काकाले मेरो बिहे गरिदिनु खोज्दै हुनुहुन्छ।
फेरि एकचोटि भन त रूपक।
सुन न, म चिबे काकाकोमा आएको थिएँ, काकाले त मेरो बिहे गरिदिनु खोज्दै हुनुहुन्छ।
के अरे?
ए
अलि राम्रो भएको छैन है, अलिक कन्फिडेन्टली है त। ल रेडी मोड, रेडी गो। भन त रूपक।
सुन न, म चिबे काकाकोमा आएको थिएँ, काकाले त मेरो बिहेको कुरा चलाउनु भएछ।
भएछ छैन, तपाईँ पनि जाँदै हुनुहुन्छ केटी। भन त रूपक।
सुन न, म चिबे काकाकोमा आएको थिएँ है, काकाले बिहेको कुरा गरिदिनु भएको छ यहाँनिर।
ल नर्मल्ली
मैले
केही छैन, अलिक कन्फिडेन्ट चाहिँ चाहियो है। ल कन्फिडेन्ट चाहियो, अरू केही छैन। सुन न अनुभव, म यहाँ चिबे काकाकोमा आएको थिएँ, काकाले त मेरो बिहे गर्नको लागि केटी खोज्या खोज्दै हुनुहुन्छ, यति भन्ने है त। रेडी मोड। भन त रूपक।
सुन न, म यहाँ चिबे काकाकोमा आएको थिएँ, काकाले त मेरो बिहे गर्नको लागि केटी खोजे खोजै हुनुहुन्छ।
ल ठिक छ है त। हामी बिचमा उसले अलिक ब्रिफिङ गर्छ होइन, ल रियाक्सन सुन्ने। अनुभवजी खै कता हुनुहुन्छ? यहाँ छेउमा आउनु। उसले के भन्नुभयो भने बिहे गरिदिन खोज्दै हुन्छ काकाले भन्नुभयो, अनि तिमीले भनेनौ। मोड रेडी रेडी। सुनिरहने कुरो हेर हेर रूपक, सुनिरहने त्यहाँ फोनमा सुनिरहने, मलाई नहेर्ने। हेर रूपक, अब जसरी अरू मान्छेहरूको जिउने आफ्नो खुसीको लागि जिउने जिन्दगी हुन्छ, हाम्रो पनि त्यही खुसी हो। कसैले जबरजस्ती गरेर त्यसो गरेर गर्न पाउँदैन। तिमीले भन क्या आफ्नो काकालाई, आफ्नो काकालाई भन हामी यस्तो हो, हामी एकअर्काप्रति चाहिँ पहिल्यैदेखि यसरी प्रेममा छौँ र भोलि अर्को कुनै केटीसँग बिहा गरिदिनु भयो भने पनि त्योसँगको लागि हो कि अनुभव। तर अब फोनमा कुरा गरेर मात्रै भएन, डिसिसन गर्ने पालो आयो क्या। ल है त रेडी गो।
त्यो त हो कि अनुभव, तर फोनमा मात्रै बोलेर भएन नि त, अब डिसिजन गर्ने पालो।
अब डिसिसन गर्ने पालो ठिक छ यतिको।
एकतालि पालो आयो उसो फेरि क्यामेरा नहेर्नु ल, अन्तिममा
अब डिसिसन गर्ने पालो आयो क्या। ल सम्झाउने, ल ठिक छ है, यही ल यही त त्यो त हो कि अनुभव। तर अब फोनमा मात्रै कुरा गरेर हामी एकअर्कालाई प्रेम गरेर मात्रै भएन, अब डिसिसन गर्ने पालो आयो क्या है त। रेडी मोड गो।
त्यो त हो कि अनुभव, अब फोनमा मात्रै बोलेर हामी एकअर्कालाई माया गर्यो भनेर भएन, अब डिसिजन लिने पालो हो।
अलिकति लडबडी फेरि एकचोटि भन्नु।
अलिकति भयो।
पालो आयो भनिदिनु
राम्रो छ,
अड
न ल,
राम्रो।
नमान्ने, अड नमान्ने है त, अड नमान्ने, अड नमान्ने, अड मान्नु हुँदैन।
कस्तो राम्रो भएको छ।
ल रेडी लिउँ त, अलिक कन्फिडेन्टली। ल रेडी गो।
त्यो त हो कि अनुभव, अब फोनमा मात्रै बोलेर भएन नि, हामी माया गर्ने भनेर भएन, अब डिसिजन लिने पालो हाम्रो।
पालो आयो भन्नु।
डिसिसन गर्ने पालो आयो क्या, क्या क्या
पालो आयो तिर।
अनि कस्तो दामी भएको थियो अहिले, त्यो आयो मात्रै भन्ने आएन, नत्र सबै दामी।
पनि भएन। ल ल गर्छु मात्रै भनेर पनि भएन, अब डिसिजन गर्ने पालो आयो क्या है त। रेडी ल लिउँ त, रेडी गो।
त्यो त हो कि अनुभव, अब फोनमा मात्रै बोलेर भएन, हामी एकअर्कालाई माया गर्छौँ भनेर मात्रै भएन, अब डिसिजन लिने पालो।
ठिक छ, छोडिदिउँ
तिमी जसरी भए पनि आउनु पर्यो।
साह्रै रमाइलो छ। विष्णु सरले खिच्दै हुनुहुन्छ।
उहाँलाई थोरै दिउँ न, अरू केही पनि जान्दिनँ म।
ढिलो ठुलो गाउँमा पाइँदैन, यहाँ सुटिङ भइरहेको छ।
अब हामी सँगै बस्ने हो, मेरो लास्ट डिसिजन हो।
मेला सम्धिको कोपा पनि खिचिरहेको छ।
तिमी तुरुन्त काठमाडौँ छोडेर आऊ।
यसको दाँत खिच्दा खिच्दै म यहाँ।
डिसिजन चाहिँ तपाईँले गर्नु उहाँलाई अलिक गाह्रो भयो।
अझ यहाँ सबै व्यस्त व्यस्त देखिन्छ।
ल है त,
खाने
लाइन छ कि छैन?
यो खाने।
हाम्रो माया हो, तिमीले हेर्न सक्नुहुन्छ।
भएन भने प्रदीप दाइकोमा राख्नु। ल कुरो बुझ्यो रूपकजी? ल रेडी फोर ग।
त्यो बेसी
अरू ठिक छ रूपकजी? ल डराउनु पर्दैन है। ल मोड रेडी एक्सन।
म अरू के कुरा केही पनि जान्दिनँ हेर,
फेरि कन्टिन्यू रेडी मोड, एकैछिन है, मोड ग।
म अरू कुरा केही पनि जान्दिनँ हेर अनुभव, तिमी जसरी भए पनि यहाँ झापा आउनु पर्यो काठमाडौँ छोडेर। है?
यति भन्दा अलिक मजा आएन नि।
एकखेप
एक्सन।
म अरू कुरा केही जान्दिनँ हेर अनुभव, हामी दुईजना अब सँगै बस्नुपर्छ, तिमी जसरी हुन्छ जे गरेर हुन्छ तिमी काठमाडौँबाट यहाँ झापा आउनै पर्यो।
क्यामेरामा हेरिहाल्नु भयो नि त।
अनि यता नहेर्ने क्या, यता नहेर्ने,
क्यामेरा हेर्दै नहेर्ने,
अँ, काठमाडौँ
यता नहेर्ने।
उता उतै
छोडेर
अलिक बोल्ड डिसिजन चाहियो यो चाहिँ लास्टको हो नि त, अलिक बोल्ड चाहियो केटा।
जसरी हुन्छ जहाँबाट हुन्छ हेर, तिमी
जसरी हुन्छ भनेपछि त बोल्ड चाहियो नि
हात हात
काठमाडौँ छोडेर झापा
त।
हल्लाउँदै बोल्न नि पाइन्छ।
आउनै पर्यो।
जसरी हुन्छ एकदम अलिक
ल
म अरू कुरा केही पनि जान्दिनँ,
जिद्दी पाराले क्या, जसरी हुन्छ जहाँबाट आउनु।
लिउँ त, रेडी ग।
हुन्छ। म अरू कुरा केही पनि जान्दिनँ हेर अनुभव, तिमी जसरी भए पनि यहाँ आउनु नै पर्छ, हामी सँगै बस्नुपर्छ। पर्छ, पर्छ, पर्छ।
भइरहेछ त।
पानी चाहिँ खानु।
पानी दिनु।
म अरू कुरा केही पनि जान्दिनँ। रूपक
अब हामी सँगै बस्छौँ है त।
आमा।
ल ready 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 ready, मोड रेडी ग।
म अरू कुरा केही जान्दिनँ हेर अनुभव, तिमी जसरी भए पनि आउनु नै पर्छ, हामी सँगै बस्ने।
बिग्रियो फेरि।
फेरि फेरि अन the spot
अरू
कसले गर्नुहुन्छ?
हरेन्द्र सरले हो।
हरेन्द्र खत्री है।
हजुर।
अनि उहाँ म देखाइराखेको छु क्यामेरामा बस्ने दुईजना पात्र हुनुहुन्छ, तिनजना चिन्नुहुन्छ?
उहाँ चाहिँ थचुली, उहाँ चाहिँ थचुलीको आमा, अनि यता चाहिँ कोपा।
ग्रेट, सबलाई चिन्नुहुन्छ है। अनि उहाँ अगाडि हुनुहुन्छ नि दाँत बाहिर निस्केको एकजना
उहाँ चाहिँ उहाँको नाम त बिर्सेछु मैले।
क्यारेक्टरको नाम
आफ्नै काकालाई पनि बिर्सिनु भयो।
क्यारेक्टर चाहिँ के पो, चिबे, चिबे।
ए चिबे, मान्छे पनि चिबे जस्तै हुनुहुन्छ है। यो दाँतले जे गर्छ दाँतले गर्छ है।
देखाइदिनु
अहिले यहाँ दोबाटेको सुटिङमा हामीले भाइरल जोडी,
लु पानी आयो, पानी ल्याउ
छैन।
समलिङ्गी जोडी भनौँ,
नानु,
उसलाई रूपक दाइलाई।
रूपक र अनुभवको जोडीलाई आज हामीले यहाँ परिचय गरेका छौँ, प्रस्तुत गरेका छौँ।
यहाँ देऊ न, यहाँ देऊ, देऊ त लु त्यति घुटुको खाएर एक डाइलेको
अवश्य पनि यहाँहरूले यसलाई हेर्नु हुनेछ र मन पराइदिनु।
एकदम रमाइलो भइरहेको छ, खुसी लागिरहेको छ।
चाहने र मिडियामै खुलेर आफ्नो जिन्दगी जिउने जुन चाहना हो त्यो कुरालाई पुरा गरिदिनको लागि हामीले सहयात्रा गरेका छौँ।
भित्रैबाट कस्तो भक्कानिसक्यो छ्या, मलाई कस्तो नसुन्ने बानी।
अनि डाइरेक्टर साहब, उहाँहरूसँग काम गर्दाखेरि यहाँलाई कतिको डिफिकल्टिजहरू फिल भइराखेको छ अहिले?
केही डिफिकल्ट फिल भएको छैन मलाई।
जे होस् कोअपरेटिभ हुनुहुन्छ।
एकदमै हामीले उहाँहरूलाई सुरुदेखि नै मिडियामा ल्याउन सहयोग गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूसँग कुनै पनि डिफिकल्ट छैन।
उहाँहरूको एक्टिङ कस्तो पाउँदै हुनुहुन्छ अहिले? अहिले भर्खर त हुँदै हुनुहुन्छ।
एक्टिङ त्यस्तै हो, अब एक्टिङ त अब त्यस्तै हो होइन। अब नयाँ मान्छे अब जो पनि आफैले सिकेर आएको हुँदैन होइन, अब सिकाउनुपर्छ, बिस्तारै गर्नुहुन्छ।
हजुर हजुर, हस् त, यहाँलाई धन्यवाद है त।
धन्यवाद।
त्यो लिउ न इन्टरभ्यू ल पुरा टिम। ए उहाँको एउटा टेक छ त्यसको।